दर्शकवृन्द, www.bagaicha.com को यस सोमा, टक सोमा हामी आज उपस्थित भएका छौँ। हामी सदा चाहिँ आज पनि एक यस्तो व्यक्तिलाई यस आजको टक सोमा निमन्त्रणा गरेका छौँ एज अ गेस्ट, एउटा अत्यन्तै हङकङको सक्रिय र सम्पूर्ण नेपाली नारीहरूलाई नेतृत्व गर्दै अगाडि बढिरहनु भएकी एक समाजसेवी टीका गुरुङज्यू, जो एउटा नेपाली महिला सङ्घ हङकङमा अत्यन्तै सक्रिय नारीको रूपमा अगाडि बढिरहनु भएको छ र उहाँ अहिले एकदमै चर्चाको शिखरमा पनि पुग्नु भएको छ। त्यो अहिले किन भन्ने कुरो हामीहरूले यहाँहरूलाई बताउनेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु आजको यस हाम्रो बगैँचा.कमको टक सोमा एज अ गेस्ट हाम्रो आदरणीय दिदी टीका गुरुङज्यू हुनुहुन्छ। उहाँलाई यहाँलाई धन्यवाद, नमस्कार र स्वागत छ यहाँलाई हाम्रो यस टक सोमा।
हजुर, नमस्कार। हजुर, नमस्कार, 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 धन्यवाद सर।
यहाँ पहिलो कुरो त नेपाली महिला सङ्घ हङकङको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर, हो।
यो तपाईँले नेपाली महिला सङ्घको नेतृत्व गरिराख्नु भएको चाहिँ कति भयो खास?
4 वर्ष भइसक्यो।
4 वर्ष।
2013मा चाहिँ तदर्थ समितिबाट गठन भएको। प्रथम अधिवेशन हामीले 14मा गरायौँ। अहिले प्रथम अधिवेशनबाट अब अधिवेशन पनि आएको छ। 3 वर्ष भइसक्यो लगभग।
यो यसै बिचमा हामी अब अहिले चाहिँ हङकङमा केही समय यता चाहिँ अत्यन्तै सक्रिय एउटा नारीमा चाहिँ तपाईँ अत्यन्तै हङकङमा सक्रियताको साथ अगाडि बढिराख्नु भएको छ।
हजुर। हजुर।
यो सम्पूर्ण सामाजिक सञ्जालदेखि विभिन्न चाहिँ नि हामीले माध्यमहरूमा हेरिरहेका छौँ।
हजुर।
कहिले अब व्यापार सङ्घ, व्यापारी सङ्घसँग जोडिएर हिँडिराख्नु भएको छ, कहिले समाजसेवाको रूपमा, कहिले धार्मिक रूपमा। वास्तविक तपाईँ एउटा समाजसेवी हो या एउटा व्यवसायी बन्न चाहनुहुन्छ, त्यो चाहिँ हाम्रो दर्शकलाई पहिला खुलाइदिनु, त्यसपछि हामी अरू गफ गर्नेछौँ।
वास्तवमा म 1994 सालमा एउटा व्यवसायीको रूपमा म हङकङ छिरेँ। त्यसपछि मेरो व्यवसायलाई मैले अगाडि बढाउँदै जाँदाखेरि व्यवसायको साथसाथमा विभिन्न सामाजिक संस्थाहरूमा, धार्मिक संस्थादेखि लिएर सामाजिक संस्थामा आबद्ध भएर काम गरेँ। र अहिलेको यो 10-12 वर्षको अवधिभित्रमा म चाहिँ के चाहन्छु भने म एकदमै सफल व्यवसायी भन्दा पनि म एकदमै सफल समाजसेवीको रूपमा म चाहिँ अगाडि बढ्न चाहन्छु। मैले अहिलेको यो 10-12 वर्ष भित्रमा मैले चाहिँ आफ्नो घर परिवार भन्दा पनि मैले यो समाज नै मेरो यो संसार हो भन्ने तरिकाले म अगाडि बढिराखेको छु। म एउटा सामाजिक महिला, सामाजिकबाट नै म अगाडि बढ्न चाहन्छु, समाजसेवी बन्न चाहन्छु।
समाजसेवी बन्न चाहनुहुन्छ। आज हामी अलिकति प्रसङ्ग बदलौँ। जस्तै अब हङकङको फेरि हङकङमा एनआरएन हङकङ भनेर जुन एउटा हाम्रो गैर आवासीय संस्था छ, नेपाली संस्था छ, त्यो चाहिँ फेरि यसको चाहिँ एउटा चुनावी सरगम जुन अहिले सुरु भएको छ, आउने 23
हजुर, हस्। हस्, नेपाली सङ्घ, हजुर। हजुर। जुलाई 23 तारिक।
तारिक होइन, यही महिनाको 23 तारिक सन्डे।
हजुर, हजुर, अब एक हप्ता मात्रै बाँकी छ।
जस्तै अब यही अवस्थामा हजुरले यो बगैँचा रेस्टुरेन्ट एन्ड पार्टी प्यालेसमा तपाईँले एउटा आफ्नो अध्यक्ष पदको निम्ति चाहिँ उम्मेदवारी घोषणा गर्नुभएको थियो, त्यसमा चाहिँ अहिले रियाक्सन कस्तो पाइराख्नु भएको छ अब आउने एक हप्ताको लागि?
हजुर, हो, हजुर, हजुर। हजुर, एकदमै राम्रो। मैले लगभग यही रेस्टुरेन्ट, बगैँचा रेस्टुरेन्टमा मैले लगभग 50 जनाको मात्रै मैले अर्डर गरेको थिएँ। लगभग अब धेरै चाहिँ अब त्यही 50-60 जना जति हुन्छ होला भन्ने चाहिँ मैले अनुमान लगाएर, तर लगभग मान्छे 150-60 जना चाहिँ भयो। त्यो उपस्थितिले गर्दाखेरि पनि कतिपय मैले अब सबैजनालाई मैले निम्तो गर्न पनि सम्भव भएको थिएन, तर कतिपय अब साथीबाट साथी गरेर त्यस्तो तरिकाबाट पनि धेरैजना उपस्थिति हुनुभयो। त्यो उपस्थितिले नै मैले के सोचेँ भन्दाखेरि अब मलाई टीका गुरुङलाई हङकङ एनआरएनको अध्यक्ष पदमा चाहिँ अध्यक्षमा हुनैपर्ने जस्तो चाहिँ त्यो एउटा भेलाले महसुस मलाई गराएको छ। र त्यस भेलाबाट पछाडि पनि अहिले हङकङमा रहेको विभिन्न सङ्घ संस्थादेखि लिएर सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर सबैजनाले राम्रो खालको सपोर्ट गर्नुभएको छ मलाई। तपाईँ यसपटक हुनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ धेरैभन्दा धेरै व्यक्तिहरूले चाहिँ मलाई सपोर्ट गरिराख्नु भएको छ। खुसी लाग्छ सबैको माया, सबैको आशीर्वाद, सबैको विश्वास। मलाई विश्वास लागेर नै उहाँहरूले एनआरएन टीका गुरुङले चलाउन सकिन्छ भन्ने विश्वास लागेर नै उहाँहरूले मलाई यो शब्दहरू यसरी सपोर्ट गरिराख्नु भएको छ। यहाँहरूको विश्वास माया चाहिँ म एकदमै ले म अगाडि बढिरहेको छु। राम्रो छ माहौल जे होस्। हजुर।
भनेपछि हजुरको यो अस्तिको जुन एउटा घोषणा कार्यक्रम थियो, आफ्नो अध्यक्ष पदको निम्ति एउटा उम्मेदवारी घोषणा गर्नुभयो, त्यो माहौलले तपाईँलाई अत्यन्तै अझै उत्साहित बनायो।
हजुर हजुर, एकदमै।
म हजुरलाई अलिकति विगतमा कोट्याउन चाहेँ।
हजुर।
बगैँचा.com, हाम्रो यही बगैँचा.कमद्वारा चाहिँ योभन्दा 2 वर्ष अगाडि जुन एउटा एनआरएन हङकङको 5औँ अधिवेशनको निम्ति एउटा अलिकति माहौल जुन एउटा कम्पिटेटिभ रूपमा तपाईँहरू आउनुभयो अध्यक्ष पदको निम्ति, त्यतिखेर यहाँ मसँग रेकर्डै छ, एउटा दिलीप गुरुङ हुनुहुन्थ्यो, अर्को ललित आङबुवाङ जो अहिले उहाँ बहालवाला अध्यक्ष हुनुहुन्छ, र त्यसको थर्ड एउटा कम्पिटिटर भनेको क्यान्डिडेट तपाईँ हुनुहुन्थ्यो।
हजुर हजुर। हजुर हजुर। हजुर। हजुर हो। हजुर हो हजुर। हजुर।
अनि यसमा चाहिँ मैले के जोड्न खोजेँ भने हजुरलाई यो एनआरएन हङकङमा त धेरै लामो समयदेखि आबद्ध भएर हजुर काम गर्नुभएको छ, र तपाईँ अझै यति भएर पनि वर्षौँ, लगभग 10 वर्ष बढी भयो होला आबद्ध भएर काम गर्नुभएको भन्ने कुरो प्रष्ट छ।
हजुर, एकदमै एकदम। हजुर हो, एकदम एकदम। हजुर हजुर।
तपाईँ किन अध्यक्षमै चाहिँ फेरि पुनः तपाईँ जानै पर्ने कारण चाहिँ के छ त? तपाईँलाई त्यो त्यतिभित्र काम गर्नमा त एउटा आफूलाई सन्तुष्टि, आत्मसन्तुष्टि मिलेन र अध्यक्ष नै हुनुपर्ने चाहिँ के छ?
अनि यस्तो छ, अब एनआरएन हङकङ मैले चलाउनुपर्छ भन्ने कुरा चाहिँ होइन, तर फेरि पनि कता कता हेर्दाखेरि चाहिँ चलाउनु पर्छ भन्ने पनि आफूलाई आधा भागबाट चाहिँ आएको छ, आउने भएको कारणले गर्दा। र म जुनै पनि संस्था एनआरएनमा मात्रै नभएर म धेरै वर्ष अगाडिबाट दसौँ वर्ष 12 वर्षकै लगभग भइसकेको छ। जुनसुकै संस्था, जातीय संस्था, क्षेत्रीय संस्था अथवा एनआरएन चेम्बर महासङ्घ अथवा कुनै जातीय संस्था, अब राजनीतिक संस्थाहरू, विभिन्न संस्थाहरू, जुनसुकै संस्था चलाउनको लागि पनि त्यो संस्थालाई चाहिँ त्यस्तो व्यक्ति हुनु पऱ्यो कि त्यो संस्थालाई असाध्यै राम्रोसँग बुझेको व्यक्ति हुनु पऱ्यो। अब किन भन्दाखेरि चाहिँ नबुझिकन संस्थामा आउँदाखेरि चाहिँ त्यो नेतृत्वले चाहिँ काम गर्न नसकिने अवस्था र धेरै त्रुटिहरू हुनसक्छ। त्यो कारणले गर्दाखेरि पहिल्यैबाट लागिराखेर विभिन्न पोस्टमा बस्दै आएर भित्री रूपमा चाहिँ जुनै पनि संस्था उसले बुझेको छ भने चाहिँ उसको नेतृत्व चाहिँ 100मा होइन 200% सक्सेस हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ आफूले जुन चाहिँ एनआरएनप्रति गरिराखेको मैले धेरैभन्दा धेरै संस्थामा म आधा दर्जनभन्दा बढी संस्थामा म आबद्ध भएर काम गरिराखेको छु हङकङमा। धार्मिक संस्था मेरो आफ्नो धर्म आफ्नै ठाउँमा छ, म असाध्यै मेरो आफ्नो धर्मप्रति म साह्रो आफ्नै ठाउँमा चाहिँ माया गरेर म पोस्टमा पनि बसिराखेको अवस्था हो। तर धार्मिक संस्था छोडेर मैले चाहिँ अरू संस्था दर्जनौँ संस्थामा चाहिँ आबद्ध भएर काम गर्दाखेरि चाहिँ एउटा चाहिँ मैले चाहिँ घरभन्दा प्यारो लाग्ने संस्था चाहिँ एनआरएन हङकङको। किन भन्दा म धेरै अगाडिबाट आबद्ध भएर काम गरिराखेको कारणले गर्दाखेरि यो संस्थामा चाहिँ मैले धेरै बुझेको छु। संस्थाले के गर्नुपर्ने, अहिलेसम्ममा चाहिँ गर्नुपर्ने, अब जति पनि नेतृत्व गरिराख्नु भएको विशिष्ट व्यक्तिहरूले प्रयास गर्दा पनि हुन नसकेको कामहरू इत्यादि कामहरूको लागि चाहिँ मैले एनआरएनमा चाहिँ मैले धेरै अध्यक्ष मैले फटाइसकेँ। त्यो कारणले पनि मैले चाहिँ एनआरएनलाई भित्री रूपमा मैले चाहिँ बुझेको कारणले गर्दाखेरि मैले एकचोटि चाहिँ एनआरएनको नेतृत्व चाहिँ मैले गरेर चाहिँ गर्नै पर्छ भन्ने एउटा कारण त्यो पनि हो। र अर्को कुरा चाहिँ म विभिन्न सङ्घ संस्थामा चाहिँ काम गर्दै हिँड्ने क्रममा चाहिँ हङकङमा रहेको नेपालीहरूको समस्या र नेपालीहरूलाई चाहिँ समुदायभित्रमा गर्नुपर्ने कुराहरू चाहिँ मैले मजाले बुझेको छु। त्यो कारणले गर्दाखेरि एनआरएनको नेतृत्व चाहिँ मैले गर्नै पर्छ एकपटक भन्ने हिसाबमा चाहिँ फेरि पनि मैले अहिले उम्मेदवारी घोषणा चाहिँ गरिसकेको अवस्था।
2 इयर्स बिफोर चाहिँ फेरि सेम एज 19मा हामीले 19 जुलाई 2015मा फेरि यसरी एउटा हामीले भलाकुसारी गरेका रहेछौँ, यहाँ मसँग रेकर्ड छ।
ए हजुर
अनि त्यसमा जस्तै अलिकति अब तपाईँले अस्ति यहाँ घोषणा गर्नुभयो आफ्नो एउटा उम्मेदवारीको, त्योभन्दा अगाडि बहालवाला हाम्रो अध्यक्ष जो एनआरएन अध्यक्ष हुनुहुन्छ ललित आङबुवाङज्यू, उहाँले पनि एउटा घोषणा गरेर पुनः म निरन्तर दिन चाहन्छु, त्यस पश्चात चाहिँ म नयाँ पुस्तालाई हस्तान्तरण गर्न चाहन्छु यो एनआरएन भन्ने खालको एउटा उहाँको अभिव्यक्ति आएको थियो।
हजुर हो हजुर हजुर हजुर
त्यो हुँदा हुँदै पनि तपाईँ एउटा बहालवाला अध्यक्षले त्यो घोषणा गर्दा तपाईँ त्यही कार्य समितिमा एउटा वर्तमान सल्लाहकार पनि त हुनुहुन्छ नि।
हजुर हो।
अनि उता आफ्नै बहालवाला अध्यक्षले त्यो एउटा फेरि घोषणा गर्नु, उम्मेदवारीको निम्ति पुनः निरन्तर दिन्छु भन्नु, तपाईँ एउटा सल्लाहकार भएर पनि फेरि अध्यक्षमा म जाँदैछु भन्दाखेरि तपाईँहरूको कुरो त्यहाँ अलिकति फेरि त्यो कम्प्रोमाइजमा नआउने कुनै बिन्दुमा हामी पुग्न सकेन भने त्यसको विकल्प के छ त?
यस्तो छ, अब ललितजीले चाहिँ अब जुन चाहिँ अहिले वर्तमान अध्यक्षजी हुनुहुन्छ, सिङ्गो एनआरएन हङकङको अध्यक्षजी हुनुहुन्छ, संस्थामा बसेर एनआरएनमा अध्यक्ष भएर 2 वर्ष वाक्क भयो भनेर चाहिँ दिक्क हुनुभन्दा चाहिँ फेरि पनि अर्को कार्यकाल पाए हुन्थ्यो भनेर चाहिँ मनमा आउनु चाहिँ असाध्यै राम्रो कुरा है। किन भन्दाखेरि चाहिँ संस्थाप्रतिको माया, संस्थालाई चाहिँ अझै अगाडि बढाउनुपर्छ भन्ने चाहिँ त्यो उहाँकोमा चाहिँ जुन भावना आउने कुरा चाहिँ असाध्यै राम्रो मान्छु म, पोजिटिभली म चाहिँ त्यो भन्छु। साह्रै राम्रो। त्यसमा चाहिँ उहाँले मनस्थिति राख्न सकिन्छ, कुरा राख्न सकिन्छ, त्यसमा कुनै अधिकार सबैलाई छ, उहाँदेखि लिएर सबैलाई छ। तर चाहिँ के त भन्दाखेरि चाहिँ ठिकै छ, उहाँले मन राख्नु, फेरि पनि इच्छा राख्नुभयो, त्यो आफ्नै ठाउँमा छ, त्यो उहाँको अधिकारको कुरा हो। फेरि पनि म चाहिँ मैले अघि नै भनिसकेँ, म किन हुनु पऱ्यो त एनआरएनको अध्यक्ष भन्ने कुरा मैले दाबी गरेको कुरा चाहिँ मैले यहाँ प्रस्ट्याइसकेको छु। र म पनि फेरि एनआरएन एकचोटि चाहिँ मैले चलाउनै पर्छ, नेतृत्वमा चाहिँ म एनआरएनको नेतृत्वमा म आएर एनआरएनलाई एकचोटि चाहिँ म हाँकेरै छोड्छु भन्ने चाहिँ एउटा जुन चाहिँ मेरो अठोट लिएर म अगाडि बढिराखेको छु। त्यो कारणले गर्दा यो पनि मेरो अधिकारको कुरा हो। त्यस कारणले गर्दाखेरि यो अधिकारको कुरालाई चाहिँ अगाडि बढाउँदै जाँदाखेरि चाहिँ हजुरले भन्नुभयो, सुभाषजीले भन्नुभयो जस्तै पछि गएर चाहिँ अब हाम्रो कुराहरू मिलेन भने चाहिँ अब पोहोर पनि प्रजातान्त्रिक हिसाबबाट भोटै थापिएको हो होइन। यसपटक पनि अब के अरे चुनावी प्रक्रियामै जाने, त्यसमा चाहिँ अब कसैले माइन्ड पनि गर्नु भएन।
अहिले देखिएको हाम्रो बजारमा जुन एउटा हल्ला छ, त्यसमा तपाईँले औपचारिक रूपमा एउटा चाहिँ नि प्रत्याशी बनेर एउटा अध्यक्ष पदको निम्ति उम्मेदवारी घोषणा गर्नुभएको छ। अर्को वर्तमान अध्यक्ष जो बहालवाला अध्यक्ष हुनुहुन्छ उहाँले पनि घोषणा गरिसक्नु भएको छ। अनि बाहिर अन्य कोही प्रत्याशीहरू पनि त तयारीमा छन् भन्ने हामीले सुनेका छौँ। यदि त्यस्तो किसिमको पहिलाकै चाहिँ आजभन्दा 2 वर्ष अगाडिकै जस्तो त्रिकोणात्मक एउटा प्रत्याशीहरूको चाहिँ त्यहाँ अब अवस्था सृजना भयो भने त्यतिखेर चाहिँ तपाईँको कस्तो किसिमको एउटा अवस्था जान्छ, कति किसिमको सम्भावना कतिको चाहिँ छ तपाईँले? जस्तै अब तपाईँलाई धेरैले सपोर्ट गरिराखेको जस्तो हामीले पाएका छौँ हङकङमा, र कतिको चाहना के पनि छ भने एउटा नारीले एकपटक चलाउन त, एकपटक चलाएर हेरोस् न त भन्ने खालको पनि त कतिको छ। र यसमा तपाईँ एउटा उत्साहित भएर अगाडि बढिराख्नु भएको छ र त्यहाँ त्रिकोणात्मक एउटा प्रतिस्पर्धा हुने सम्भावना पनि भयो भने तपाईँलाई आफूलाई कतिको एउटा सेक्योर फिल गर्नुहुन्छ, I can win र अथवा म चाहिँ जित्छु, मलाई सपोर्ट गर्छ भन्ने तपाईँमा एउटा आत्मविश्वास कतिको चाहिँ छ यदि त्यस्तो भयो?
यस्तो छ, अहिलेसम्मको वातावरणबाट चाहिँ मैले चाहिँ म जित्छु भनेर चाहिँ म चाहिँ भन्न चाहन्न, किनभने चाहिँ यो चुनावी प्रक्रिया हो, अब यसमा हार जित हुन पनि सक्छ। पहिला पनि मैले चाहिँ म आफू जित्छु भनेर म अगाडि बढाएको थिएँ, तर म पराजय भएँ होइन। यसबाट पनि म चाहिँ 100% म जित्छु चाहिँ म भन्दिनँ, तर अहिलेको जति पनि मेरो अब भनौँ न बाहिरी चहल पहलहरू सबैको सपोर्टले गर्दाखेरि मेरो विजय चाहिँ सुनिश्चित हुन्छ भन्ने मैले चाहिँ मनमा लिएको छु। तर म के भन्न चाहन्छु भने चाहिँ वास्तवमा मैले अस्ति पनि यहाँ मैले घोषणा गर्ने दिनमा पनि मैले भनिसकेका थिएँ होइन, विदेशमा आइसकेपछि तपाईँ हामी सबैको जन्मभूमि नेपाल, हामी नेपाली, हाम्रो देश नेपाल, हामी सबै नेपाली हौँ र कर्मक्षेत्रको रूपमा हामीले हङकङमा बसोबास गर्दै आइराख्ने क्रममा हामीले यहाँ कुनै जातीय पहिला चाहिँ हामी सुरुमा आफूले चाहिँ हामी नेपाली हौँ भनेर चाहिँ आफूले सोच्नु पर्यो। त्यसपछि बल्ल जातीय, राजनीतिक, धार्मिक कुराहरू त्यस पछाडि आउँछ भन्ने लाग्छ मलाई। त्यसले गर्दाखेरि हामी नेपाली नेपालीमा म पनि यो चाहन्न कि नेपाली नेपालीमा म चुनावै लडेर चाहिँ मैले चाहिँ मेरो प्रतिद्वन्द्वीलाई चाहिँ गिराएर म चाहिँ भोटैबाट म अगाडि बढ्छु, म जितेरै देखाउँछु भन्ने आह मलाई पनि छैन। तर चुनावमै गए पनि मैले अघि नै भनिसकेँ, मेरो जित चाहिँ सुनिश्चित भएको मलाई महसुस भइरहेको छ कता कता। तर म के भन्न चाहन्छु भन्दाखेरि हामी नेपाली नेपाली बिचमा कति लडेर बस्ने होइन। चुनावी प्रक्रिया हामीले धेरै वर्ष अगाडिबाट हामीले भोगिसकेको छौँ। योभन्दा 2 वर्ष अगाडि जुलाईको 26 तारिकमा पनि हामीले यो चुनावी प्रक्रिया हामीले चाहिँ प्रजातान्त्रिक हिसाबबाट जाँदा त्यो भोगिसकेको छौँ र एक आपसमा मनमुटाउ चाहिँ हामी किन गर्ने होइन। अब त्यसमा चाहिँ एउटा हुन्छ नि त, अब मिलाएर पनि जान सकिन्छ होइन। सबैलाई म चाहन्छु सबैलाई समेटेर वर्तमान भइराखेको कार्य समितिदेखि लिएर निवर्तमान पहिलादेखि एनआरएनमा लागिराखेका दाजुभाइ दिदीबहिनीहरू धेरै नै छन्, सबैलाई म समेटेर चाहिँ जान चाहन्छु। मैले त्यो प्रयास पनि मैले गर्नेछु।
अब केही गरी मेरो प्रयास मेरो मात्रै चाहना भएर हुँदैन, सबैको चाहना हुनु पर्यो, मेरो प्रतिद्वन्द्वीहरूको पनि चाहना हुनु पर्यो। अब उहाँहरूको चाहना भएन भने त म पनि फेरि प्रजातान्त्रिक हिसाबबाट फेरि अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हेरौँ अब त्यो दिनले के भन्छ होइन। भगवान्प्रति हामीले आशा राखौँ, जे हुन्छ राम्रै हुन्छ जस्तो लाग्छ। हामी एक आपसमा चाहिँ हामी नेपाली हौँ, हामी एक हौँ। लड्नु मात्रै ठुलो कुरा होइन, उम्मेदवारी दिनु मात्रै ठुलो कुरा होइन, चुनावमा भोट थाप्नु मात्रै ठुलो कुरा होइन र जित्नु मात्रै पनि ठुलो कुरा होइन। सबभन्दा ठुलो कुरा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो एकता नै ठुलो कुरा हो।
तपाईँ एउटा वर्तमान सल्लाहकार भएको नाताले मैले के भन्न चाहेँ भने यसलाई अप्ठ्यारो नमान्नु होला, कतिको एउटा उहाँहरूको कति एउटा आलोचनात्मक ढङ्गले कुनै ठाउँमा मैले हेरेको छु, त्यहाँ चाहिँ उहाँहरूले तपाईँहरूको विधानको धाराको उपधारासम्म केलाएर राख्नु भएको छ, ताकि वर्तमान सल्लाहकार चाहिँ प्रत्यक्ष चाहिँ यो अधिवेशनमा उम्मेदवारी दिनु, अध्यक्ष पदको निम्ति उम्मेदवारी लिनु पाउँदैन भन्ने खालको छ, ताकि उहाँलाई चाहिँ भोलि हलले त्यो स्वीकार्न नसक्ला भन्ने खालको एउटा आपत्तिजनक मैले भेटेको छु कतै। त्यो वास्तवमा के चाहिँ छ, त्यो चाहिँ हाम्रो अधिवेशन हलमा जानुभन्दा अगाडि आफ्नो एउटा मित्रहरूलाई, आफ्नो चाहिँ शुभचिन्तकहरूलाई, आफ्नो सपोर्टरहरूलाई एकताल त्यो क्लियर गरिदिनुहोस् ताकि उहाँहरूलाई पनि सजिलो होस् तपाईँहरूलाई सपोर्ट गर्नु।
धन्यवाद सुभाषजी। हो, विधान चाहिँ सबैले पढेको चाहिँ राम्रो। अब यसमा चाहिँ किन पढ्यो, पढेर पोइन्ट आउट गरेर किन बाहिर निकाल्यो, यो चाहिँ नेगेटिभ उसमा म जाँदिनँ। यो विधानहरू पढ्नु, एनआरएनप्रति आस्था राख्नु भनेको चाहिँ एनआरएन संस्थाप्रति माया लागेर चाहिँ उहाँहरूले चाहिँ चासो खाँचो लिनुभएकोमा म धेरै धेरै खुसी छु। त्यसमा चाहिँ म के भन्न चाहन्छु, हो सल्लाहकार उठ्न नपाउने भन्ने कुरा चाहिँ लेखिएको छ, तर चाहिँ जो सल्लाहकार मनोनित भएको छ, मनोनित सल्लाहकार, मनोनित त सबै मनोनित नै हुन्छ। एक अब जसको अब जस्तै ललितजीको कार्यकालमा चाहिँ मलाई पनि उहाँले मनोनित सल्लाहकार नै गराउनु भएको। मनोनित सल्लाहकार सबै मनोनित सल्लाहकार हो, तर जो सल्लाहकार 200 को साधारण सदस्य छ त्यो सल्लाहकारले चाहिँ उठ्न नपाइने, त्यो सल्लाहकार उठ्न नपाउने भनेपछि सल्लाहकार चाहिँ सबैलाई नियम एउटै हुन्छ भनेर त्यो बुँदाले चाहिँ भनिएको छ। त्यो बुँदा ठक्क पढ्दाखेरि त्यसले चाहिँ त्यसरी जनाएको हुन्छ, म पनि सल्लाहकार, म उठ्न पाउँदिनँ होला भनेर सोच्नु चाहिँ त्यो सबैले चाहिँ शुभचिन्तकहरूले सोचिदिनु चाहिँ साह्रै राम्रो लाग्छ मलाई। र अर्को कुरा चाहिँ जब सल्लाहकार वर्तमान सल्लाहकार भइराखेको अवस्थामा चाहिँ उठ्न नपाउने भनिसकेपछि चुनावी प्रक्रियामा जाँदाखेरि चाहिँ राजीनामा दिएर जानु पर्दाखेरि चाहिँ जो बहालवाला जो चाहिँ मनोनित सल्लाहकार 200 को मेम्बर छ, साधारण सदस्य छ, साधारण सदस्यले सल्लाहकारबाट रिजाइन दिँदाखेरि त्यो व्यक्ति चाहिँ त्यो सल्लाहकार के भयो त भन्दाखेरि उहाँ चाहिँ साधारण सदस्य मात्रै भयो, सदस्य मात्रै, खालि साधारण सदस्य मात्रै भयो होइन।
साधारण सदस्य बन्नुभयो,
तर म चाहिँ सल्लाहकार, वर्तमान सल्लाहकार मैले रिजाइन दिएँ, म होइन निर्वाचन मण्डलमा पुग्नुभन्दा अगाडि मैले रिजाइन दिएँ भने चाहिँ म चाहिँ के भयो त भन्दाखेरि फेरि अर्को बुँदामा चाहिँ के लेखिएको छ भन्दाखेरि चाहिँ एनआरएनमा चाहिँ जो कोही व्यक्ति आएर मेजर अब एनआरएन राम्रो लाग्यो, एकदमै अगाडि बढिरहेको छ, संसारको 75वटा देशमा छ, यसमा चाहिँ अब लाग्नुपर्छ, आएर म पनि अध्यक्ष खानु पर्यो, उपाध्यक्ष खानु पर्यो भन्ने हिसाबमा चाहिँ अब एउटा अहिलेसम्ममा त 10-12 वर्षसम्म एनआरएनप्रति कुनै चासो खाँचो नलिएको व्यक्तिले चाहिँ अब एनआरएनको राम्रो राम्रो भएको देखेर चाहिँ म आउँछु, गर्छु, नेतृत्व गर्छु भनेर आउँदाखेरि चाहिँ त्यहाँ नपाइने चाहिँ बुँदाहरू लेखिएको छ होइन। के लेखिएको छ त भन्दाखेरि चाहिँ जो व्यक्ति मेजर पोस्टमा चाहिँ बस्नको लागि चाहिँ निर्वाचन मण्डलमा चाहिँ अहिले उम्मेदवारी दिन्छ भने त्यो व्यक्ति चाहिँ एक कार्यकाल चाहिँ कार्यकारिणी समितिभित्र बसिसकेको हुनुपर्ने। किन भन्दाखेरि चाहिँ संस्था हाँक्छु भनेर आउने मान्छेले त त्यो संस्थाको बारेमा नि त बुझ्नु पर्यो नि त, त्यो अनुभव हुनु पर्यो।
अनुभव हुनु पर्यो।
अब भनेपछि त्यो कारणले गर्दा 2 वर्षमा त केही न केही मान्छेले संस्थाप्रतिको कुराहरू बुझिसकेका हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ एक कार्यकाल चाहिँ कार्यकारिणी समितिभित्र बसिसकेको हुनुपर्ने भन्ने चाहिँ जुन बुँदा लेखिएको छ त्यस बुँदाले चाहिँ फेरि मैले रिजाइन दिने बित्तिकै म के भएँ त, म चाहिँ 200 को म साधारण सदस्य भइनँ नि त। म त तपाईँको चाहिँ 2006 सालदेखि 8 सालसम्म त म स्थापना कालकोदेखि नै 4 सालदेखि 6 सालसम्म तदर्थ समिति गठन हुँदा पाण्डेजी, कृष्ण पाण्डेजीको पालादेखि नै म एनआरएन चिनेको छु र साधारण सदस्य म त्यस बेलादेखि भइरहेको अवस्थामा 2008 सालबाट 10 सालसम्म म कार्यकारिणी सदस्य, 11बाट 13 चाहिँ म म कोष अध्यक्ष प्लस महिला संयोजक, त्यसपछि 13 to 15मा म चाहिँ उपाध्यक्ष गर्दाखेरि चाहिँ मैले सल्लाहकारबाट रिजाइन दिइसकेपछि टिका गुरुङ, राधिका गुरुङ के भयो त भन्दाखेरि चाहिँ म चाहिँ एक कार्यकाल होइन, एक कार्यकाल नभएर म त 3-4 कार्यकाल गरिसकेको मान्छे सल्लाहकार भनौँ न।
उपाध्यक्ष।
म त्यो व्यक्तिमा मैले चाहिँ जुन चाहिँ रिजाइन दिने बित्तिकै म केमा आएँ त भन्दाखेरि म निवर्तमान फलाना फलाना फलानामा आएँ। त्यस कारणले गर्दा यो कुराले चाहिँ मलाई चाहिँ रोकिने कुनै पनि बात ऊ छैन, रोकिँदैन यो कुरा।
धन्यवाद। तपाईँलाई अलिकति यदि तपाईँ एनआरएन हङकङको अध्यक्ष भए पश्चात तपाईँको ठोस योजनाहरू चाहिँ आफ्नो कार्यकालभरि के के छ त?
हजुर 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 हजुर।
यसो एक दुईवटा मेजर एउटा प्रोजेक्टहरू, मेजर उयोहरू
यसमा मेरो जुन चाहिँ घोषणाको दिनमा चाहिँ मेरो घोषणापत्रमा चाहिँ धेरै एजेन्डाहरू लेखिएको छ। त्यसलाई चाहिँ अब मैले धेरै धेरै बुँदाहरू भएको कारणले गर्दा सबै चाहिँ म भन्न चाहन्न। सर्वप्रथम त मेरो प्रयास चाहिँ एकदमै हङकङमा रहेको नेपाली समुदायभित्रमा चाहिँ गर्नुपर्ने काम चाहिँ मैले चाहिँ अगाडि स्टेप बढाउने छु। अब यसमा चाहिँ एनआरएनलाई सर्वप्रथम त म एकदमै एनआरएनलाई चाहिँ हङकङमा रहेको नेपाली समुदायभित्र म चिनाउँदैछु। यो अलिकति एनआरएनप्रति एनआरएन हङकङ एनआरएन सबैले चिनेको छ, तर संस्थाले गर्ने काम के हो र संस्थाले चाहिँ के गर्दैछ र के गर्न सकिन्छ र यो गैर आवासीय नेपाली सङ्घमा चाहिँ हामी आबद्ध चाहिँ हुनुपर्छ, मेम्बर चाहिँ लिनुपर्छ भन्ने चाहिँ मान्छेलाई चाहिँ त्यो जनसमुदायभित्रमा चाहिँ म यो चाहिँ एउटा चाहिँ म भिजिएर चाहिँ एनआरएनलाई म पहिला एनआरएनमा चुनावी माहौलमा मात्रै मेम्बर बनेर भोट मात्रै दिने बेलामा मात्रै कसैलाई जबरजस्ती कसैलाई चाहिँ मेरो मान्छेलाई जिताउनु पर्छ भन्ने हिसाबमा मात्रै मेम्बर नलिएर एनआरएन गैर आवासीय नेपाली सङ्घ भनेको चाहिँ हामी सबैको संस्था हो। यस संस्थामा चाहिँ हामी एकदमै आफै चाहिँ मेम्बर चाहिँ बन्नुपर्छ भन्ने भावना लिएर चाहिँ आओस् भन्ने चाहिँ मैले चाहिँ त्यसको लागि चाहिँ एनआरएन चिनाउनु पऱ्यो समुदायभित्रमा, त्यो प्रयास रहनेछ। त्यसपछि आएर अब हङकङमा विभिन्न एनआरएन हङकङले आफ्नो विधान आफ्नै ठाउँमा छ र आफ्नो वार्षिक क्यालेन्डरमा भइराखेको कामहरू चाहिँ गर्नुपर्ने र देश राष्ट्रको लागि, आफ्नो देश राष्ट्रको लागि आपद विपददेखि लिएर विभिन्न अब लगनीदेखि लिएर गर्ने कामहरू चाहिँ अहिलेको वर्तमान अथवा अहिले नेतृत्व गरिराखेको हाम्रो अध्यक्षज्यूहरूले पनि नगर्नु भएको होइन, सबैले गरिराख्नु भएको छ होइन। अब त्यसमा चाहिँ एउटा चाहिँ कस्तो भने चाहिँ आफ्नै किसिमले चाहिँ दौडिराखेको अवस्था छ। अलिकति अब हङकङमा रहेको विभिन्न सङ्घ संस्थाहरू लगभग अहिले 40-50वटा संस्थाहरू धेरै एक्टिभ भएर लागिराखेको छ। विभिन्न क्षेत्रीय संस्था, जातीय संस्थाहरूदेखि लिएर विभिन्न सङ्घ संस्थाहरू त्यो समुदायभित्र पनि एउटा चाहिँ वर्कसप राखेर 2-3 महिनामा 6 महिनामा एनआरएन चाहिँ कसरी जानुपर्ने, एनआरएनले गर्नुपर्ने, अहिले भइराखेको कामहरू चाहिँ कस्तो लागेको छ, अब अझै योभन्दा बढी नेपाली समुदायभित्रमा चाहिँ अझै हामीले चाहिँ नेपालीहरूको लागि, हङकङमा रहेको नेपालीको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्ने अब सल्लाह सुझावदेखि लिएर भनौँ न त्यो अब एउटा चाहिँ सबैको मनसायहरू चाहिँ लिन पायो भने चाहिँ अझै एनआरएनलाई चाहिँ एनआरएनले धेरै काम गर्न सकिन्छ। मेरो पहिलो प्रयास चाहिँ त्यो हुनेछ भन्न चाहन्छु म। त्यसपछि आएर विभिन्न अब महासङ्घसँग मिलेर अब नेपाली समुदायभित्रको चाहिँ अब हङकङ गभर्मेन्टबाट चाहिँ पाउने सुविधाहरू लिएर आउने काममा पनि हङकङ नेपाली महासङ्घसँग चाहिँ सहकार्य भएर चाहिँ नेपालीको लागि चाहिँ, नेपालीको राइटको लागि चाहिँ हङकङ गभर्मेन्टसम्म चाहिँ कुरा पुर्याउन चाहिँ म एउटा सहकार्य भएर पहल गर्नेछु।
पहल गर्नेछु।
र अलिकति बाटो पनि खुला भएको छ, किन भन्दाखेरि चाहिँ हङकङ राष्ट्र प्रमुखबाट 2016 सालमा रिता गुरुङ पनि एवार्डेड भइसकेको छ। यो वर्ष मलाई दिने घोषणा भइसकेको छ र गभर्मेन्ट लेभलमा अलिकति चाहिँ हामीले कुरा पुर्याउन पनि अब सजिलो आधार चाहिँ बाटो मिलेको छ।
एउटा आधार मिलेको छ।
त्यस कारणले गर्दाखेरि चाहिँ र अर्को कुरा चाहिँ अब अहिले हाम्रो समुदायभित्रमा चाहिँ जे जति भइराखेको छ त्यो भइराखेको छ, तर पछि थर्ड जेनेरेसनलाई पनि सम्मको लागि, पछिसम्मको लागि पनि अब हामी अब नेपालीहरू चाहिँ आफ्नो राइट हङकङ सरकारबाट पाउनुपर्ने सुविधाहरू चाहिँ अहिले भइराखेको छ। त्यसको लागि चाहिँ एउटा आफूले पहल गरेर राख्यो भने चाहिँ पछि गएर थर्ड जेनेरेसन पनि अनौलमा नपरोस् र त्यो राइटको कुरा चाहिँ ल्याएर राख्न भन्ने चाहिँ मैले एउटा प्रयास चाहिँ मैले जारी गर्नेछु। र अब लगनी मैले अघि नै भनिसकेँ, देशलाई चाहिँ देशमा चाहिँ लगानी गर्ने देखि लिएर अब कन्सुलेट अफिससँग मिलेर अब गराउने कुराहरू त त्यो आफ्नै ठाउँमा छ होइन। अब देशको लागि गर्ने अब लगानी अरूको लागि अरू त त्यस्तै हो, देशको लागि अब आपद विपदको लागि त गरिराखेको पनि छ होइन। अब मेन कुरा मेरो टार्गेट चाहिँ नेपाली हङकङमा रहेको नेपाली समुदाय र पछि गएर दोस्रोमा चाहिँ राष्ट्रको लागि चाहिँ हुनेछ।
आफ्नो एउटा अध्यक्ष पदको निम्ति उम्मेदवारी घोषणा गर्नुभएको हाम्रा आदरणीय व्यक्तित्व टिका गुरुङ, राधिका गुरुङज्यूसँग आज हामीले यहाँ सानो भलाकुसारी गऱ्यौँ। हामी के कामना गर्न चाहन्छौँ भने तपाईँलाई पनि सकेसम्म यसरी नै जति तपाईँको शुभचिन्तकले सपोर्ट गरिराख्नु भएको छ, एकपटक तपाईँलाई एनआरएन हङकङको अध्यक्षमा पुर्याउनु हुनेछ उहाँहरूले पनि, र अन्य जो एउटा प्रत्याशीको रूपमा हुनुहुन्छ, जो बहालवाला हुनुहुन्छ, उहाँहरूले पनि तपाईँहरू सकेसम्म कम्प्रोमाइजमा आएर अगाडि बढ्नु भए हाम्रै नाम हाम्रै शान हो होइन।
अवश्य, हजुर, हो एकदम
त्यो बिचमा कुनै त्यस्तो एउटा क्षेत्रीयता, जातीयता, त्यस्तो किसिमको कुनै एउटा वैमनस्यताको पैदा नहोस्, त्यस्तो खालको वातावरणको सृजना नहोस्, हामी पनि यही कामना गर्न चाहन्छौँ।
आउन दिन भएन, हो, हजुर, हस्, एकदम, हस्, धन्यवाद,
र तपाईँलाई अग्रिम छैटौँ अधिवेशनमा चाहिँ अध्यक्ष पदको निम्ति त हामीले शुभकामना दिइसक्यौँ र यदि तपाईँले अघि भने जस्तै सुनिश्चित एउटा अध्यक्ष चाहिँ म जित्छु भन्ने खालको जुन एउटा उत्साहित एउटा आत्माले भनेको छ, सकेसम्म तपाईँले आफ्नो सक्रियतालाई यसरी निरन्तरता दिनुहुनेछ भन्ने कामना र अग्रिम बधाई पनि दिनु चाहिँ मैले चुकिनँ।
धन्यवाद, हजुर, धन्यवाद सुभाषजी।
हाम्रो बगैँचाको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। र हामी आजको यस टक सोलाई यहीँ नै अन्त्य गर्न चाहन्छौँ।
हजुर,
तपाईँको केही छोटो दुई शब्द छ भने जानुभन्दा अगाडि आफ्नो दर्शकहरूलाई।
सर्वप्रथम त दर्शकवृन्द सबै हङकङवासी दाजुभाइ दिदीबहिनीहरूलाई मैले हजुरहरूलाई यसपटक मेरो नेतृत्व चाहिँ एनआरएन हङकङमा चाहिँ यहाँहरूको साथ सहयोगले चाहिँ नेतृत्वमा म सफल हुनेछु भन्ने विश्वास लिएकी छु। त्यस कारणले गर्दा सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु, यहाँहरूको साथ सहयोग सपोर्ट मलाई चाहिन्छ, सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सर्वप्रथम यो मौका दिनुभएकोमा बगैँचा.कमका सबै टिम र सुभाषजी लगायत श्यामजी सबैलाई पनि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।